2007 सालभन्दा पहिले जहानिया राणा शासनले हामीमाथि गरेको अन्याय, अत्याचार, शोषण, दमन, क्रूर को बारेमा हामी पढ्न पाउँछु, सुन्न पाउँछु। म तपाईँहरूभन्दा एक माना अलिक बढी खाएकोले म त्यो राणा शासनमा भोगेका मान्छेसँग केही साथ भएको कारणले पनि उहाँहरूसँग प्रत्यक्ष सुन्न पाएको हामीले मेरो यहीँ मेरै गाउँमा एउटा घटना घटेको छ। राजालाई काँसको भड्डु चाहिएको रहेछ र एकजना एकल महिलाका घरमा 4 माना पाक्ने काँसको भड्डु रहेछ र त्यो कट्टले समातेर ल्यायो र गाउँका मान्छे आए। मेरै वडा नम्बर 4मै पर्छ त्यो, मैले अरूको कुरा पनि गरेँ होइन। अनि अब यो बेला हाम्रो भाषामा राणी मान्छे भन्ने, हाम्रो भाषा यो अनर्थ नमानियोस्, राणी मान्छे हजुर केटाकेटी नाना छन्, यो भड्डु ल्याइदियो भन्दाखेरिमा अब त्यहाँ सभा बस्यो, यस्तै सभा बस्यो, किन ल्याएको भन्दाखेरि नै हजुर यिनले धान बोक्ने ठाउँमा कोदिएको पुगेको छ त्यसको लागि ल्याएको हो। ए धान बोक्ने ठाउँमा कोदिएको भने पाइँदैन त्यो भड्डु पच कानुन। र मेरै गाउँमा अझ अर्को पनि मेरै गाउँको खसी पालेको एउटा राजाको डोरो, राजा डोरो लाग्यो भन्ने हुन्थ्यो पहिला। राजा मान्छे जाने डोरो लाग्दैन, राजा डोरो लाग्यो भने त्यसले कहिले बेच्न पनि नपाउने, त्यो बिक्री गर्न पनि नपाउने। त्यो खसी लिएर अब नाउँ नपारिदियो, अर्को परिवारले काटी खाइदियो। त्यो काटी खाएका बापतमा ठुलो मुद्दा पऱ्यो, पाल्पा जानु पर्थ्यो उहिले मुद्दा हाल्न। एउटा खसी पालेको मान्छे एउटा पाल्ने, खाने एक, लिने एक, र उनले यस्तो अवस्थाबाट हामी गुज्रेका हौँ। र हामी यहाँ जो धान खेत छन् नि हाम्रा यी चामला माने हुन्, हामी भात खान पाउँदैन थियौँ, खालि हामी के गर्थ्यौँ, धान रोप्थ्यौँ, चामल हामीले डोटीको सेनालाई बुझाउनु पर्थ्यो। यति मुरी धान यसका खेतमा हुन्छ, यति मुरीको यति माना पाथी चामल हुन्छ, माना पाथी हुन्छ, त्यो बुझाएन भनेदेखि यो माना कम क्यानो भयो र उनले सजाय पाउँथ्यो। यस्तो समाजमा हुर्केका मान्छे हौँ हामी। यस्ता कथा धेरै छन्। त्यसो भएको हुनाले यो जुन अब आज नेपालमा राणा शासन कसको कारणले आयो भन्दाखेरि नेपालमा राणा शासन तत्कालीन राजदरबारको कारणले आयो। सुरेन्द्र शाह, राज्यलक्ष्मी, साम्राज्यलक्ष्मीको कारणले आयो। 7 साल परिवर्तन त्यो कारणले आयो। त्यो के अरे 7 साल, फेरि 7 साल किन भयो भन्दाखेरिमा तिनकै कारणले। हामीले प्रजातन्त्रको बारेमा अहिलेका राजा वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्रकी आमा इन्द्रराज्य लक्ष्मी देवी शाह टिबीको बिराम लागेर मर्ने बेलामा राणाहरूले 4 पैसा पनि दिएन, 4 कौडी दिएन। 4 कौडी नदिएपछि उनीहरू विरक्त भएर भारत भागे। कहिले? 2007 साल कार्तिक 21 गते। लेख्नेले जे पो लेखुन्, लेख्ने कुरा हो, त्यो वास्तविक कुरा त्यो हो। र त्यसपछिका घटना यहाँ मलाई भन्ने समय छैन। 7 साल आयो, 17 साल कैका कारणले घट्यो, यसको पनि कथा छ। 46 कैका सालले कैका कारणले आयो, 52 किन आउनु पर्यो, 62 63 किन आउनु पर्यो, 72 किन आउनु पर्यो, यसको आफ्नो रिजन छ, कथा छ यसको। हो, यो कथा नेपाली जनताले जान्न पाउनुपर्छ। अघि हाम्रो वार्ड नम्बर 4 को वडा अध्यक्षले भन्न खोजेको कुरा, आज नेपालीहरू कहीँ सुरक्षित छैन, कहीँ सुरक्षित छैन। एउटा के अरे क्याम्पसको, एउटा कलेजको कर्मचारीले तिम्रो देशको बजेटभन्दा मेरो कलेजको बजेट बढी छ भनेर घाँटी समातेर विद्यार्थीहरूलाई कुट्टा कुट्टा त्यहाँबाट नै कहाँ पुर्यायो भन्दाखेरि स्टेसनसम्म। हामी कहाँ सुरक्षित छौँ? म फलाना पार्टीको, म फलाना पार्टीको, मलाई त घिन लाग्न लागिसक्यो अब नेपाली हो भन्न पनि। के हालत भयो होला त्यहाँ भन्नुहोस्, मर्न पनि पाइएको छैन मान्छेले। तर यो चाहिँ युवा जमात, शिक्षित जमात यहाँ हुनु, तपाईँहरू हुनुहुन्छ, मलाई आशा छ। अब हामीले सुरु गर्नुपर्छ। पश्चिम, हामी पश्चिमेली भनेर अब हामीले पश्चिमबाटले पनि सन्देश दिन सक्छ। निम्ने बत्तीले ज्योति दिन्छ, निम्दाखेरि बत्तीले ठुलो जुप यस्तो गर्छ नि, सूर्य उदाउने होइन, सूर्य अस्ताउँदाखेरिमा पनि सूर्यले कुछ सन्देश दिन्छ।
सुदूर पश्चिमबाट पनि यही जमातले अब नेपालमा स्थायित्वको लागि, भ्रष्टाचार उन्मूलनका लागि, कमिसन उन्मूलनका लागि, नातावाद किरपावादको अन्त गर्नुको लागि हरेकका कलम चल्नु पर्दछ, हरेकले बोल्नु पर्दछ। तब मात्र हामी हरेक ठाउँमा सुरक्षित हुन्छौँ। धेरै ठुलो देश चाहिँदैन, बिच्छी धेरै ठुलो छैन। बिच्छी आयो भने हामी सबै यहाँ भागाभाग हुन्छौँ। अहिले एउटा बिच्छी आओस् त, बिच्छी हुनु आवश्यक छ। दुईटा ढुङ्गाको तरुल होइन, अब दुईटा ढुङ्गाको डाइनामिक भएर फुट्न आवश्यक छ। अब नेपालीले आफ्नो परिचय संसारभरि दिनु, तीखो परिचय दिनु छ, तर तपाईँहरू कलमबाट दिनु आवश्यक छ आज। त्यसो भएको हुनाले मैले परमा जानलाई यो बच्चा साच्चा लगाइकन आएको छु। अब धेरै धेरै समय नलिउ तपाईँहरूको, तपाईँहरू फेरि परिचय सरिचय छलफल गर्दै जानुहोला, मलाई धेरै समय छैन। यति भन्दै यो कार्यक्रमको सफलताको कामना गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै म अहिले चाहिँ यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। उहाँको व्यस्तताको बावजुद उहाँलाई हामी बिदाई गर्छौँ र अन्य हाम्रो शुभकामना आदान प्रदान कार्यक्रम।
यो मंगल खबर डटकमले आफ्नो स्थापनाको छोटो समयमा समाजमा आम मान्छेको जसरी मन जित्न सफल भएको छ, भावना जित्न सफल भएको छ, आगामी दिनमा अझ यसले राम्रो गरोस् म शुभकामना दिन चाहन्छु। खास गरी पत्रकारिता क्षेत्रमा अहिले बदलिँदो परिवेशसँगै यस्ता खालका थुप्रै अनलाइन खबरहरू प्रकाशन हुँदै आएका छन्। हामीले अगाडि देखेका छापा पत्र पत्रिकाहरू बिस्तारै हराउँदै गएका छन् भने यी अनलाइन खबर डटकमहरू एकदम अहिले चर्चामा आइरहेका छन्। यसले खास गरी समाजमा लुकेर रहेका समाचारहरू, समाजमा घटेका तमाम घटनाहरू छन्, ती घटनालाई छरितो, निष्पक्ष र सत्य तथ्य सूचना प्रवाह गर्ने यसको मुख्य लक्ष्य हो। समाजको रूपान्तरणको आन्दोलनमा होस् वा समाजमा भएका तमाम घटित घटनाहरू अर्थात् दूरदराजका बस्तीहरूमा लुकेर रहेका समाचारहरूलाई सम्प्रेषण गर्ने यसको धर्म हो। खास गरी पत्रकारिता क्षेत्रको धर्म सिद्धान्तमा आधारित रहेर यसले प्रवाह गर्नुपर्छ। मंगल खबर डटकमले जे गरेको छ विगतमा राम्रो गरेको छ, अझ आगामी दिनमा थप राम्रो गरोस् म शुभकामना दिन चाहन्छु। पछिल्लो अवधिमा हेर्ने हो भने हामीले भन्दै आउने गर्छौँ, खास गरी यसले निष्पक्ष, स्वतन्त्र तथ्यका आधारमा समाचारहरू ल्याउनुपर्छ, सम्प्रेषण गर्नुपर्छ भनेका छौँ। यद्यपि पछिल्लो अवधिमा हामीले देखेका छौँ सामाजिक सञ्जालहरूमा, सोसल मिडियाहरू जसरी यी अनलाइन खबर के अरे पत्रिकाहरू हामीले देखेका छौँ, ती कतिपय दलगत अथवा व्यक्ति वा संस्थाको पक्षपोषण गर्ने, खास चाहिँ जे विषय हो त्यो बाहिर नआउने, त्यसले गर्दा राम्रो गर्ने समाचार माध्यमहरू, सञ्चार माध्यमहरूप्रति पनि कहिलेकाहीँ जनताको नकारात्मक दृष्टिकोण रहँदै आएको छ। त्यसो भएको कारणले त्यस्ता कुराहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ, जसले निष्पक्ष, स्वतन्त्र ढङ्गले समाजलाई, आम नागरिकलाई सही सूचना प्रवाह गरेका छ, त्यस्तो कुरालाई हामीले बढावा दिनुपर्छ र जसले त्यस्तो खालको सूचना प्रवाह गरिरहेका छन्, गलत सूचनाहरू प्रवाह गरिरहेका छन्, कुनै व्यक्ति विशेषको पक्षपोषण गर्ने, कसैलाई के अरे कुनै मान्छे मन परेन त्यसलाई खुइल्याउने जे प्रवृत्ति भएको छ त्यो हामीले अन्त्य गर्नुपर्छ। म यो शुभकामना दिन चाहन्छु। खास गरी पत्रकारिता क्षेत्र भनेको समाजको ऐना हो, यसले समाजलाई सही मार्ग प्रशस्त गर्छ। आज फागुन 7 गते नै यसको के अरे स्थापना भएको रहेछ। आज प्रजातन्त्र दिवसको फागुन 7 जानिया राणा शासनलाई नेपाली जनताले सङ्घर्ष गरेर प्रजातन्त्र ल्याएको दिन, खास गरी जनताले स्वतन्त्रता प्राप्त गरेको दिन। त्यसपछि हामीले देखेका छौँ समाजका हरेक चाहिँ राजनीतिक परिवर्तनका आन्दोलन, वर्गीय आन्दोलन अथवा श्रमजीवी वर्गका भावनाहरू, मुद्दाहरूलाई खास गरी यो आफ्नो कलम मार्फत जनतालाई सुसूचित गराउने, सचेत गराउने र उनीहरूलाई के अरे प्रेरित गराउने काम पत्रकारहरूले गर्दै के अरे आइरहेको कुरा विदित छ। आगामी दिनमा खास गरी यो अछाम जिल्लाको हकमा मात्रै नभएर यसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा मंगल खबर डटकमले एउटा।
यो मिडिया खोजमूलक, समस्या समाधानमूलक, अनुसन्धानमूलक, सत्य तथ्यमा खोजीमा आधारित अनि यो आवाजविहीनको आवाज, अनि यस्तो खालको छिटो छरितो विश्वसनीय, यस्तो खालको सबैको मनमा बस्न सक्ने त्यो खालको एउटा समाजको एउटा ऐना बनोस्। र यसले समाजमा भएका विकृति विसङ्गतिको पनि आवाज उठाएर राम्रा कुराहरूको उजागर गर्ने, नराम्रा कुराहरूलाई निरुत्साहित गर्ने खालको यसले सिर्जना गरोस्। र अर्को यसले अब उत्पादन कस्तो उत्पादन भन्दा मैले यो मिडियामा लागेर मिडिया कर्मीहरू उत्पादन गर्ने, त्यो जनशक्तिहरू पनि उत्पादन गर्ने। यदि जनशक्ति भएन भने पनि यो अलिक हुँदैन। त्यसैले मासमा जनशक्ति पनि यो मिडिया उत्पादन, मिडिया कर्मीहरू बन्ने, मिडिया कर्मीहरूको पनि त्यस्तो खालको पनि यसले काम गर्यो भने थुप्रै हामी मिडियाकर्मी भयौँ, थुप्रै मान्छेहरूले यससँग व्यावसायिकता अपनायो भने पनि यसको चार्मिङ बढ्दै जान्छ। अर्को कुरा, यो वार्षिक यो फरकपनको आवाज मैले अर्को ढङ्गले पनि दिन सकिने जस्तो लाग्छ। जस्तो वार्षिक साधारण सभा आज हामी भौतिक रूपमा उपस्थित भयौँ। आगामी दिनमा यसले पनि अनलाइन हो भने अनलाइन माध्यमबाट वार्षिक साधारण सभा गराइदियो भने अमेरिका बस्ने, जापान, विदेशमा बस्ने, भारतमा बस्ने, काठमाडौँ हरेक क्षेत्रमा बस्ने मान्छेहरूलाई जोडिदियो भने र त्यसमा सबै सहभागी भएर यति धेरै खर्चिलो पनि हुँदैन। त्यसैले यसका माध्यमबाट पनि यो अलिक बृहत रूपमा यसको आगामी दिनमा वार्षिक साधारण सभा गर्न पायो भने झन् यसको पनि प्रभावकारिता यो अलि विश्वव्यापी रूपमा, देशव्यापी रूपमा यसको फैलाव, यसको एरिया फैलाव हुने यस्तो खालको गर्न सक्दा राम्रो देखिन्छ भन्छु। र यो अनलाइन आफै मिडिया यो अहिले यो परिस्थिति अनुसार यो मिडिया अहिले मान्छे पत्र पत्रिका, प्रिन्ट पत्र पत्रिका कोही पढ्न चाहँदैन, अनलाइन पत्रिका नै पढ्न चाहने भएकाले पनि अहिले यसले पनि अझ फेरि रफ्तारमा यो कुरा लिनुपर्ने हुनसक्छ। त्यसैले यहाँहरूले गर्नुभएको अहिलेको यो हामी जसलाई के भन्छ भने यो टेक्नोलोजीको यो प्रविधिको जमानामा यो प्रविधि मैत्री भएर गर्न सक्यो भने फेरि सबैभन्दा राम्रो छ।
दलीय पत्रकारहरू धेरै छन्, दलबाट सञ्चालित र व्यवस्थापन र पालित पोषित पत्रकारहरू धेरै छन्। त्यसो भएको कारणले राष्ट्रलाई र नागरिकका मुख थुक्ने काम सरकारले जति बेला गर्छ त्यति बेला तपाईँहरूको कलम चल्नुपर्छ भन्ने चाहना व्यक्त गर्न चाहन्छु। म साथै बाह्र भाउजूको संयुक्त गठबन्धनमा सञ्चालित दुई तिहाईको सरकार पनि छ। नागरिकका हरेक समस्याहरूलाई, नागरिकका हरेक सङ्कटहरूलाई कुल्चिने र मुख बन्द गर्ने, धरपकड गर्ने र अनावश्यक रूपमा मुद्दा चलाउने नियतिका साथ त्यो मिडिया विधेयक आएको छ। यहाँहरू अछामस्थित सम्पूर्ण पत्रकार साथीहरूले त्यो विधेयकका विरुद्धमा संयुक्त रूपमा आवाज उठाउनुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। साथै यो मंगल खबरको तेस्रो वार्षिक उत्सवको हार्दिक मङ्गलमय सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
मङ्गल मिडिया नेटवर्कद्वारा सञ्चालित मंगल खबर डटकमको आज यस वार्षिक उत्सव कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसका संस्थापक अध्यक्ष, त्यस्तै गरी उपस्थित सम्पूर्ण अतिथिहरू, वडा अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरू। अब मिडिया भन्ने बित्तिकै सबै सरहरूले धेरै कुराहरू राख्नु भएको छ होइन, अब त्यसमा हामीले त्यसलाई दोहोऱ्याइ तेह्रै भन्न आवश्यक छैन। मैले के भन्न चाहन्छु भने जुनसुकै मिडियाले पनि अब यो जुन अहिले पछिल्लो समयमा छिटो समाचार सम्प्रेषण गर्ने होड चलेको छ, त्यसमा चाहिँ कतिपय सत्यता नभएका, त्यसलाई फेरि पछि चाहिँ एउटाले एउटा लेखाएको छ, अर्कोले अर्को लेखेको हुन्छ होइन, त्यसले चाहिँ कुन सत्यता हो भन्ने खालको जुन जनसमाजमा जो भ्रम छ, त्यस्तो खालको भ्रम चाहिँ सृजना नगरी सत्य तथ्यमा चाहिँ समाचार लेख्न हाम्रो मंगल खबर डटकमले चाहिँ सहयोग गरिराखेको छ र गर्छ भन्ने पनि मैले विश्वास लिएको छु। र यतातिर चाहिँ मंगल खबर डटकमको चाहिँ नाम जाओस् भन्ने चाहिँ मेरो चाहना छ। र यति राख्दै यहाँहरूले दिएका सुझावहरू, धेरै अतिथिहरूले धेरै खालका सुझावहरू दिनुभएको छ, त्यो सुझावहरूलाई स्मरण गरेर, त्यो सुझावहरूलाई आत्मसात गरेर आगामी दिनहरूमा चाहिँ त्यही अनुसारको काम गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। र जुन यो वार्षिक उत्सवमा बोलाइ आफ्नो शुभकामना राख्ने अवसर दिनुभएकोमा यसको अध्यक्ष लगायत मङ्गल मिडियाको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज प्रजातन्त्र दिवस पनि भएको हुनाले यसमा पनि सम्पूर्ण हामी यहाँ उपस्थित सम्पूर्ण महानुभाव एवं सम्पूर्ण नेपालीहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै मैले मेरो भनाइ यहीँ राखेँ। धन्यवाद।
उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार। म ठोकेन्द्र सुवादी, प्रशासकीय अधिकृत, मङ्गलसेन नगरपालिका। मङ्गल खबर डटकमको सफलतापूर्वक 3 वर्ष पार गरेको पावन अवसरमा यस मङ्गल मिडियाको व्यावसायिक उन्नति, प्रगति र सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै एउटा उदाहरणै भन्दा पनि सबैभन्दा अलिक फरक पनि एकदमै आभास भएको कुरा जुन मङ्गल मिडियाले समाजका लागि योगदान गरेको, यसलाई CSR पनि भन्छन्, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी। यो चाहिँ एकदमै राम्रो खालको छ, जुन संस्थागत रूपमा स्थापना भएर यो सेवा गर्ने काम सरकारका निकायको मात्रै हो भन्ने खालको जुन धारणा छ, यसबाट पनि माथि उठेर जुन आफ्नो सामाजिक उत्तरदायित्व वहन गरेको छ, एकदम उदाहरणीय काम छ। यो हरेक खालका कर्पोरेटहरूले यो खालको योगदान गर्न जरुरी छ। यो खालको योगदानबाट मात्रै अहिलेको हाम्रो जुन समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना पुरा गर्न सकिन्छ। यो साथसाथै यो एउटा मिडिया भएको कारणले गर्दा मिडियाका छुट्टै आफ्नै धर्म नर्म्सहरू हुन्छन्, सत्य, तथ्य र निष्पक्षता, यी तिनवटा मूल मर्महरूलाई चाहिँ यो मङ्गल मिडियाले कहिले पनि यसबाट विचलित हुने छैन। यी तिनवटा सिद्धान्तलाई चाहिँ सधैँ आत्मसात गर्दै हामी सबैको निर्देश, मार्गनिर्देशक भनेको संविधान हो। संविधान बमोजिमकै सहभागिताको कुराहरू, समावेशिताका कुराहरू, विकासका कुराहरू, सुशासनका कुराहरू, समृद्धका कुराहरू, यी कुराहरूमा चाहिँ मङ्गल मिडिया जहिले पनि लाग्नुपर्छ, लाग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हाम्रो सबैभन्दा त हाम्रो स्थानीय स्तरका जुन असल अभ्यासहरू हुन सक्छन्, नागरिकका तर्फबाट भएका हुन सक्छन्, सरकारका तर्फबाट भएका हुन्छन्, संस्थाका तर्फबाट भएका हुन्छन्, यी असल अभ्यासलाई सेयर गरेर कम्तीमा यी असल अभ्यासहरूको माध्यमबाट आम नागरिकको सकारात्मक सोचको पनि विकास गर्नमा यो मङ्गल मिडियाले एकदमै योगदान गर्नेछ भन्ने अपेक्षा गर्न चाहन्छौँ। साथसाथै हामी मङ्गल मिडिया लगायत सम्पूर्ण जुन संचार जगत छ, यसलाई हुन त राज्यको चौथो अङ्ग भनिन्छ। यद्यपि राज्यको अङ्ग भएर त्यो राज्यसँगै मिल्ने चाहिँ होइन, अघि भने जस्तै कम्तीमा तेस्रो नेत्रका रूपमा चाहिँ हेरेर आवश्यकताका आधारमा राम्रा कुराहरूको प्रचार प्रसार गर्ने र केही कमी कमजोरीहरूमा चाहिँ खबरदारी गर्ने, यी कुराहरूमा मङ्गल मिडियाले जहिले पनि अग्रणी स्थान हासिल गरोस्। यसमा हामी हाम्रो तर्फबाट अथवा हामी जहाँ छौँ त्यही निकायका तर्फबाट हामीले गर्ने साथ र सहयोगको लागि चाहिँ हामी सधैँ प्रतिबद्ध रहेको कुरा पनि अवगत गराउँदै फेरि पनि यो मङ्गल मिडियाको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना गर्दछौँ, व्यक्त गर्दछौँ। आज प्रजातन्त्रको दिवस भएको कारणले सबै नागरिकले कम्तीमा लोकतन्त्रको, गणतन्त्रको आभास हुने गरी हाम्रा राज्यका क्रियाकलाप, हाम्रा शासकीय अभ्यासहरू त्यतातर्फ केन्द्रित हुने हुन् भन्ने शुभकामना सहित मेरो शुभकामना मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
मेरो व्यक्तिगत तर्फ नमस्कार छ। म सुरेन्द्र बर्गाई, शिक्षा विकास तथा समन्वयका अवसरमा काम गर्छु र यो मंगल खबर डटकमले समाजमा रहेका आवाजहरूको आवाज लगायत विकृति विसङ्गतिको बारेमा थप पहल कदमी चालोस्, सबैको साझा संस्था बनोस्, आस्थावानका आधारमा भेदभाव नहोस्। त्यसैले जुन सबैको साझा, हामी जनप्रतिनिधिहरू पनि सबैका साझा हुन्, कर्मचारीहरू साझा हुन् र त्यो सबै जसले जो सबैको साझा बन्छ त्यसले सफलता पाउँछ, त्यसको शिखर उच्च हुन्छ। यो मंगल खबर डटकमको पुनः पनि दीर्घकालको उत्तर उत्तर प्रगतिको कामना गर्दछु। हार्दिक धन्यवाद।
मंगल खबर डटकमले आज तेस्रो वर्ष पुरा गरेको छ। वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ र हामी होमजी कमलजी सञ्चालक हामी एकै ठाउँमा काम गर्थ्यौँ। होमजीले भन्नुभएको थियो हामी एउटा अनलाइन खबर मिडिया, अनलाइन मिडिया दर्ता गर्दैछौँ भनेर कुरा गर्नुभएको थियो। त्यसको केही महिनापछि उहाँले दर्ता सुरु प्रक्रिया पुरा गरेर अनलाइन सुरु गर्नुभएको थियो। उहाँले समाचार पोस्ट गरेको ट्याक्क मैले एउटा सामाजिक सञ्जालमा देखेँ। त्यो चाहिँ राष्ट्रिय पत्रिका अनलाइन जुन प्रकाशित हुन्छन् त्यो बराबरको सेयर भएको पब्लिकमा भएको देखियो। यसको व्यवस्थापन र यसमा जुन समाजले चाहेको चिजहरू, जनताले खोजेका कुराहरू यसमा समेटिएका थिए र मैले भन्न खोजेको अलिकति मिडिया जुनसुकै ठाउँमा व्यवस्थापनको अलिकति आवश्यकता पर्छ। उहाँले अलिकति सुरुवाती ढङ्गले उहाँको टिमले राम्रै गर्नुभएको थियो, त्यो खुसी लाग्यो। आज त्यसो गर्दा आज यो तेस्रो वार्षिक उत्सवको अवसरमा यहाँ यो समारोहमा यो पत्रिकाको प्रगति भएको देख्दा मलाई साह्रै खुसी लागेको छ। यसले यो तेस्रो वर्षमा को दौडानमा समुदायमा पुर्याएको समाचार सम्प्रेषणमा योगदान प्रशंसनीय छ। आगामी दिनहरूमा पनि यसको उत्तर उत्तर प्रगतिको कामना सही शुभकामना व्यक्त गर्दछु। जुन हामीलाई पत्रकार महासङ्घका अध्यक्ष नवनिर्वाचित लगायत म फेरि चौतारीको अध्यक्ष हुँ, हामीलाई जुन सम्मान गरेको छ यसको सम्मानको कदर गर्दै हार्दिक धन्यवाद व्यक्त गर्दछु। अछामी क्षेत्रमा एउटा इँटा थपिएको दिन हो आज। यसले मङ्गल मिडियाले 3 वर्षको प्लेटमा आफ्नो स्पिड बढाएको छ। समाचारको क्षेत्रमा अछामी जनताको सवालमा यसको गति अघि बढेको देखिन्छ र अझ पनि धेरै थुप्रै कामहरू छन् गर्नुपर्ने, पिछडिया वर्गहरूको आवाजहरू बाहिर आउनुपर्ने, अछामका ठुला प्रोजेक्टहरू जलविद्युत आयोजनाहरू अलपत्र छन्, यिनीहरूका विषयमा पनि कलम चलोस्। सब उत्तर उत्तर प्रगतिको कामना सहित व्यक्त गर्छु। हस्त, धन्यवाद।
आज प्रजातन्त्र दिवस पनि हो। नेपालमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो ज्यानको आहुति दिनुहुने सम्पूर्ण शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सम्पूर्ण नेपालीहरूमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो मंगल खबर डटकमले आगामी दिनहरूमा जस्तो यसको स्लोगन छ फरकपनको अभ्यास भन्ने, यो अछामको मिडिया क्षेत्रमा फरकपनको अभ्यास र आभास दिनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु। र अछामका सामाजिक आन्दोलनहरूमा, सम्पूर्ण सामाजिक आन्दोलनहरूमा मिडिया क्षेत्रको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा यहाँहरूलाई अवगत गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि अछामका विकास निर्माणदेखि लिएर सम्पूर्ण सामाजिक आन्दोलन र अभियानहरूमा अछामी मिडियाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन् र यो मंगल खबरले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र पिछडिएको क्षेत्र समाजमा दबिएर रहेकाहरूको आवाज बुलन्द गर्नेछ भन्ने विश्वासका साथ यो मंगल खबर डटकमको तेस्रो वार्षिक उत्सव तथा सम्मान कार्यक्रमको शुभकामना सहित मंगल खबर डटकमको उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
मङ्गल मिडिया नेटवर्क प्रणाली अछामद्वारा सञ्चालित मंगल खबर डटकमको तेस्रो वार्षिक कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिज्यू लगायत यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण भौतिक वर्गहरूमा मेरो तर्फबाट हार्दिक न्यानो नमस्कार। म झनक अधिकारी, म चाहिँ मगलसेन नगरपालिकाको कर्मचारी एवं अछाम जेसिसको कार्यकारिणी उपाध्यक्ष। मंगल खबर डटकमले सुरुवातमा गरेको सानो यात्रा आज तेस्रो वर्षमा आइपुग्दाखेरि एउटा भव्य समारोहका बिचमा आज हामी सबैलाई एक ठाउँमा गोलबद्ध बनेर जुन एउटा सौहार्दपूर्ण वातावरणमा यो कार्यक्रम सञ्चालन हुँदै गइरहेको छ, यो प्रगति देख्दा मलाई असाध्यै खुसी लागेको छ। जस्तो मंगल खबर नाम छ त्यस्तै मङ्गल काम यसले आगामी दिनमा पनि गर्दै जाओस्। मङ्गलसँग केन्द्रित मात्रै नभएर अछामका सबै पालिकाका समाचार यो अनलाइन खबरले प्रसारण गरोस्। त्यो बाहेक सुदूरपश्चिममा हुने उत्प्रेरणाका समाचार, प्रगतिका समाचार पनि यसले चाहिँ प्रसारण गरोस् र आफूलाई राष्ट्रिय मिडियाको रूपमा अगाडि ल्याओस् भन्ने शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।
सर्वप्रथम मंगल खबर डटकमलाई यो तेस्रो वसन्त पार गरेको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै आज जो हाम्रो देशमा प्रजातन्त्र स्थापना भएको दिवस, यस अवसरमा पनि यस मंगल खबर डटकमको यो मंगल खबर डटकमले यो 3 वर्षको अवधिमा विभिन्न सञ्चारको क्षेत्रहरूमा मात्र नभएर समाज रूपान्तरणको क्षेत्रमा होस् या समाज परिवर्तनका लगायत विभिन्न क्षेत्रहरूमा यो मंगल खबरले पुर्याएको महत्त्वपूर्ण योगदानको लागि म मंगल खबर .com परिवारलाई हार्दिक बधाई सहित हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा यस मंगल खबर .com जुन समाज सञ्चारको क्षेत्रमा मात्रै नभएर समाज रूपान्तरण, समाज विकासको क्षेत्रमा पनि यसको महत्त्वपूर्ण योगदान रहने कुराहरू राख्दै यो मंगल खबर .कमको तेस्रो वार्षिक उत्सव तथा सम्मान कार्यक्रम सफलताको शुभकामना सहित यस मंगल खबर .कमको आगामी उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
नमस्कार, म रमेश परियार, घर साँफे बाबा नगरपालिका, वडा नम्बर 9 बुढाकोट। म हाल पैरवी मिडिया सेन्टरद्वारा सञ्चालित पैरवी खबर अनलाइन पोर्टल चलाउँछु र प्रेस सेन्टर नेपाल जिल्ला शाखा आसामको अध्यक्ष। यस मङ्गल मिडिया नेटवर्क प्रणालीद्वारा सञ्चालित मंगल खबर डटकमले तेस्रो वर्ष प्रवेश गरेको सुखद उपलक्ष्यमा यस मंगल खबर डटकमको उत्तर उत्तर प्रगतिको कामनासहित आगामी दिनमा यो मंगल खबर डटकम समाजको एना बनोस् भन्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
बोलेकै भरमा समातिने पक्रिनुपर्ने विभिन्न केसहरू थिए, त्योबाट अघिल्लो पुस्ताले पाउने जो समस्या हो त्यो भोग्ने कुराहरू उहाँहरूले भनिसक्नुभयो। र अहिलेका लागि धेरै कुराहरू हामी स्वतन्त्रतामा अगाडि बढेका छौँ। यसको कार्यान्वयन र वृद्धि विकासमा चाहिँ सबैले लाग्नुपर्छ। मिडिया चाहिँ न्युट्रल हिसाबमा आफ्नो सत्य तथ्य बाटोमा लागेर कसरी हुन्छ यहाँको स्थानीय क्षेत्रको पनि उजागर गर्नलाई अझ मङ्गल मिडिया चाहिँ अनलाइन मिडिया भएको हिसाबले यहाँको पर्यटकीय कुराहरूलाई पनि प्रवर्धन गर्न तपाईँको सपोर्ट हुनेछ भन्दै आफ्नो सुझाव यहाँ राख्छु र यो तेस्रो वार्षिक उत्सव समारोहको एकदमै शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
यहाँहरू सबैमा नमस्कार। मेरो नाम सुरेश नेपाली। यो तेस्रो मंगल खबर डटकमका अध्यक्ष महोदय र यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा नमस्कार। यो मङ्गल खबरले अझै पनि राम्रो काम गरोस् भन्दै मेरो शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो कार्यक्रमका अध्यक्षज्यू र यो हलमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, यहाँहरू सबैलाई नमस्कार। मेरो नाम रमेश रावत हो, घर पञ्चदेवल विनायकको 2 नम्बर वार्डमा पर्छ। म नेपाल पत्रकार महासङ्घ असम शाखाको अध्यक्ष र गोरखापत्र दैनिकमा पत्रकार छु। यो मंगल खबर डटकमको तेस्रो वार्षिक उत्सवको अवसरमा यो अनलाइनको र यो मङ्गल मिडिया नेटवर्क कम्पनीको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। यसले 3 वर्षको अवधिमा असमी सञ्चार क्षेत्रलाई अझै उचाइमा पुर्याउन महत्त्वपूर्ण योगदान गरेको छ। यसका निम्ति यसका अध्यक्ष र यो टिमसँग रहेका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मेयर साहब गइसक्नुभयो, यहाँ मङ्गल नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र विभिन्न वडाका वडाज्यू र राजनीतिक दलका नेताहरू हुनुहुन्छ। नेपालमा सङ्घीय र प्रदेश सरकारमा सरकारका प्रतिपक्षी दलहरू पनि हुन्छन्। स्थानीय तहमा प्रतिपक्षी दल भनेर छुट्टै दल चाहिँ नरहने व्यवस्था पनि छ र स्थानीय तहमा स्थानीय सरकारका विभिन्न क्रियाकलापहरूमा प्रतिपक्षी भूमिका सञ्चार माध्यमले निर्वाह गरिरहेको छ र सरकार सञ्चालकहरूलाई एकात्मक बन्नबाट रोकिनुपर्छ भन्ने ढङ्गबाट हाम्रा सञ्चार माध्यमले काम गरिरहेका छन्। सङ्घ र प्रदेशका विपक्षी दलका नेताहरूलाई गाडी पनि दिएको हुन्छ सरकारले, विभिन्न खालको बजेटिङ पनि हुन्छ, कार्यालय पनि हुन्छ, हैन, अरू विभिन्न खालको अलाउन्सहरू त्यहाँ दिएको हुन्छ। र हामी पनि यहाँ चाहिँ प्रतिपक्षीको रूपमा हाम्रा मिडियाहरूले काम गरिरहेका छन्। सरकार सञ्चालकहरूले असमका मिडियाहरूको सबलीकरणका निम्ति, असमी मिडियाहरूको थप चाहिँ प्रवर्धनका निम्ति त्यसतर्फ यी मिडियाहरूले पनि जनताका लागि विभिन्न कुराहरू उजागर गर्ने ठाउँमा चाहिँ भूमिका निर्वाह गरिरहेका छन् भन्ने कुराहरू बुझिदिन हुन म अनुरोध गर्दछु। धन्यवाद।
यहाँहरू सम्पूर्ण नमस्कार। सर्वप्रथम यो मंगल खबर डटकमको तेस्रो वार्षिकोत्सव तथा सम्मान कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म झपर बहादुर थापा, म स्वास्थ्य कार्यालयमा सहायक प्रशासकीय अधिकृत रूपमा कार्यरत छु। मुलुकमा 104 वर्षीय राजतन्त्रको अन्त्य भएको दिन स्थापना हुनुमा नै मङ्गल खबरले चाहिँ मङ्गल काम, शुभ काम गर्नेछ, गरिराख्नेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा समाज रूपान्तरणको लागि मङ्गल खबरले सत्य तथ्य, निष्पक्ष तथा खोजमूलक समाचारहरू समेट्न गर्न सकोस्, साथै समाज रूपान्तरणका लागि थप नयाँ कामहरू पनि गर्न सकोस् भन्ने मेरो चाहिँ व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। साथै यो मंगल खबरको थप उन्नति प्रगतिको लागि मेरो व्यक्तिगत तर्फबाट र स्वास्थ्य कार्यालयको तर्फबाट गर्नुपर्ने सहयोगको लागि पूर्ण रूपमा आफ्नो प्रतिबद्धता जारी गर्दै फेरि पनि यो मंगल खबरको तेस्रो वार्षिक कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यो मंगल खबर डटकम तेस्रो वार्षिकोत्सव तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, अतिथि, प्रमुख अतिथि र यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण सर मेहमानहरूमा मेरो तर्फबाट नमस्कार। म सालिमान साउद, म मङ्गलसेन नगरपालिकाको आलेपा शाखा प्रमुखमा म काम गर्छु। सर्वप्रथम यो मंगल खबर डटकम अछामले आगामी दिनहरूमा विभिन्न क्षेत्र समुदाय, पिछडिएको क्षेत्र समुदाय, जात जाति निमुखाहरूको आवाज समेट्न सकोस्, समाचारको रूपमा सम्प्रेषण गर्न सकोस्, आवाजविहीनहरूको आवाज बन्न सकोस्, सृजनशील सृजनात्मक समाचारहरू छापी जनताको मन मस्तिष्कमा बस्न सकोस् र सबैको लोकप्रिय बन्न सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यो वार्षिकोत्सवको तेस्रो वार्षिकोत्सवको कार्यक्रमका अध्यक्ष, सम्पूर्ण अतिथि र उपस्थित महानुभावहरू, र हाम्रो यो मंगल खबरको सबभन्दा पहिला वार्षिक उत्सवको अवसरमा उत्तरोत्तर प्रगतिको कामना गर्दछु र साथै प्रजातन्त्र दिवसको शुभकामना पनि व्यक्त गर्दछु। हामी 1990देखि सन् 1990मा इन्टरनेटको विकास भएदेखि 2057-58देखि नेपालमा मर्कन्टाइल कम्प्युटरले nepalnews.com online सुरु गरेदेखि हामी अहिले यो अवस्थामा आइपुगेका छौँ भने हाम्रा गाउँ गाउँ घरमा पनि हामीले इन्टरनेटबाटै समाचार हाम्रा हातैमा पाइराखेका छौँ। अब यो काम के अरे महत्त्वपूर्ण रूपमा मंगल खबरले गरेको छ र अरू अनलाइनहरू पनि गरिराख्नु भएको छ। त्यसै अनुसार मैले अब शुभकामना राम्रो गर्ने कुराहरू त भइहाल्यो। हामी हाम्रा प्रति केही प्रश्नहरू पनि छन्। हामीले हाम्रा समाचारहरू वस्तुनिष्ठ, सन्तुलित र भए कि भएनन् भन्ने कुराहरू पनि महत्त्वपूर्ण छ। हामीले काम त गरिराखेका छौँ, यहाँहरूबाट धेरै प्रशंसा आयो भने के अरे हाम्रा मिडिया, हामी पत्रकारहरूले गरिराखेका छौँ। हामी कति हाम्रा प्रतिका आएका प्रश्नहरू पनि गम्भीर छन्, यी प्रश्नहरूको पनि हामीले ध्यान दिनुपर्नेछ भने यो मंगल खबरले मात्रै गरेर हुँदैन, अरू सबै मिडिया पत्रकारहरूले यसमा के अरे ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। र सामाजिक सञ्जालदेखिका कुराहरू धेरैलाई जानकारी छ जस्तो लाग्छ, यतापट्टि हामीले ध्यान दिनुपर्ने आवश्यक छ। र अर्को कुरा, मिडियालाई सबभन्दा बढी अहिले आर्थिक भार छ। हामी के अरे मिडिया सञ्चालन गरिराख्छौँ, तर त्यो मिडियाको आर्थिक समस्याका कारणले मिडियाहरू बन्दै गर्ने, राम्रो जनशक्ति नपाइने, भएका जनशक्ति पनि पलायन हुने यस्तो खालको अवस्था छ। यतापट्टि पनि यो हाम्रो मंगल खबरले ध्यान दिनेछ भन्ने कुरा मेरो के अरे सुझाव छ। र अर्को कुरा, हामीले अब इन्टरनेट लगायतका कुराहरूले पछिल्लो प्रविधिले सहयोग पनि गरिराखेको छ, अप्ठ्यारो पनि पारिराखेको छ। ती जुन प्रविधिहरू छ हो त्यसलाई उच्चतम अधिकतम रूपमा कसरी आफूले के अरे सही रूपमा प्रयोग गर्ने भन्ने कुराहरू पनि ध्यान दिनुपर्नेछ। हाम्रा भन्दा अगाडि इन्टरनेटका माध्यमबाट फेसबुक लगायतका अरू सामाजिक सञ्जालहरूमा सूचना आइराखेका छन्। अहिले हामीले दिने समाचार कति छिटो हुन्छ, कति सन्तुलित हुन्छ, कति वस्तुनिष्ठ हुन्छ, कति सत्य हुन्छ, त्यो कुराहरू नागरिकले जो आम पाठक, श्रोता, दर्शकहरू हुनुहुन्छ उहाँहरूले मूल्याङ्कन गरिराख्नु भएको छ। त्यसैले त्यतापट्टि के अरे बढी केन्द्रित भएर मान्छेले हामीप्रति प्रश्न उठाएका हुन् कि भन्ने पनि हुन्छ। त्यसैले हामीले यतापट्टि पनि ध्यान दिनुपर्ने आवश्यक देखिन्छ भन्ने लाग्छ। र
अब त्योसँगै हामी आगामी दिनमा कसरी राम्रो गर्न सकिन्छ भन्ने सबैको सुझाव सल्लाह का रूपमा अगाडि बढ्नेछ भन्दै यो के अरे मंगल खबरको पूर्ण सफलताको कामना आगामी दिनमा पूर्ण के अरे कामना गर्दै शुभकामना दिन चाहन्छु। अहिले असमको छ, अब यो के अरे विश्वभरिको हुनेछ भन्ने शुभकामना दिन चाहन्छु। किन भन्दाखेरि अनलाइन खबर दुईजना दाजुभाइले बागबजारमा अनलाइन खबर .com सामान्य रूपमा सञ्चालन गरे हुन्। अहिले त्यो के अरे विश्वको टप 10 मा परिराखेको छ भने ऱ्याङ्कमा त्यस्तो छ। त्यसै गरी नेपाल न्युज के अरे सरी नेपाल प्रेस.com अस्ति भर्खरै अनलाइन खबरमा काम गर्ने के अरे मातृका पौडेलले सञ्चालन गरेर अहिले के अरे एकदमै के अरे भने विश्वभरिमा त्यस्तो खालको भइराखेको छ। यो के अरे मंगल खबर पनि यतापट्टि जानेछ भन्ने शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।
मङ्गल मिडिया नेटवर्क प्रणाली अछामद्वारा सञ्चालित मंगल खबर डटकमको तेस्रो वार्षिक साधारण सभाका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म विष्णु जैसी, सचिव, नेपाल निजामती कर्मचारी सङ्गठन प्रदेश कार्य समिति र मङ्गल मिडिया नेटवर्कको कानुनी सल्लाहकारको रूपमा पनि स्थान दिनुभएको छ। मङ्गल मिडिया खबरको सुरुमै स्लोगनमा फरकपनको अभ्यास भन्ने स्लोगन राख्नमा पनि हामीले गम्भीर छलफल गरेका थियौँ र यो आज यो 3 वर्ष पुगिसक्दासम्म मङ्गल खबरले साँच्चीकै मिडिया क्षेत्रमा फरकपनको आभास दिलाएको छ र यो मङ्गल खबर सञ्चालक टिमले मलाई कानुनी सल्लाहकारको रूपमा स्थान दिनुभएकोमा पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो मङ्गल खबरलाई कानुन सम्मत बनाउन र यसलाई चाहिँ यसका प्रसारणका सामग्रीहरू कानुनद्वारा वञ्चित गरिएका प्रसारण गर्न नहुने कुराहरूलाई प्रसारण नगर्नका लागि र अन्य अन्य कानुनी रूपमा चाहिँ आवश्यक सल्लाह सुझावहरू लिइरहनु भएको छ र सोही अनुरूप यहाँहरू अघि बढिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो अवसरमा मलाई सम्मान गर्नुभएको छ र यसलाई पनि यहाँहरू यो मङ्गल मिडिया नेटवर्क प्रणालीको सञ्चालक समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चीकै हामी मिडियाकर्मी साथीहरू र मिडियाहरूले अघि हाम्रो पत्रकार महासङ्घका अध्यक्षज्यूले भने जस्तै सरकारको प्रतिपक्षको भूमिका निर्वाह गरेका छौँ भनिरहँदाखेरि राज्यले सुशासनको क्षेत्रमा, राज्यले पारदर्शिताको क्षेत्रमा, नियमितताको क्षेत्रमा अघि बढ्नुपर्छ भनेर खबरदारी गर्ने मिडियाहरू आज आफै अपारदर्शिताको भुमरीतिर धकेलिरहेको अनुभव भएको छ। आफ्ना वार्षिक क्रियाकलापहरू, आफ्ना वार्षिक गतिविधिहरू, वार्षिक आय तथा व्ययको विवरणहरू सार्वजनिक नगर्ने जस्ता क्रियाकलापहरू भइरहेका छन् र यो मङ्गल मिडिया नेटवर्कले र यो विषयमा आफू अगाडि बढेको छ। हामी अरूलाई खबरदार गरिरहँदाखेरि, पारदर्शिताका क्षेत्रमा खबरदार गरिरहँदाखेरि, सुशासनका क्षेत्रमा खबरदार गरिरहँदाखेरि हामी पनि हाम्रो पारदर्शिता कायम गर्दछौँ भनेर सम्पूर्ण आय तथा व्ययको विवरण सार्वजनिक गरेको छ र यो कार्यका लागि मङ्गल मिडिया नेटवर्कको सञ्चालक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामी आफै सक्षम, हामी आफै पारदर्शी भयौँ भने अरूलाई खबरदारी गर्नका लागि पनि सजिलो हुन्छ र अन्य मिडियाका साथीहरूले पनि यसको सिको गर्नुहुनेछ भन्ने आशा राखेको छु। र यसै गरी यो मङ्गल मिडिया नेटवर्क प्रणालीले एउटा संस्था भइसकेपछि साथीहरूलाई मैले सुझाव दिएको थिएँ, कम्तीमा कार्यालय हुनपर्छ, व्यवस्थापक हुनपर्छ र एउटा अनलाइन मात्रै भए तापनि भन्ने सुझावलाई पनि ग्रहण गर्दै 3 वर्ष अगाडि नै कार्यालय उद्घाटन गरेर कार्यालय पनि स्थापना गरेको छ र व्यवस्थापकहरू पनि राखेको छ। यसलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी मङ्गल मिडिया नेटवर्क प्रणालीले एउटा सार्वजनिक क्षेत्रमा काम गर्ने हरेकको एउटा सार्वजनिक र सामाजिक उत्तरदायित्व हुन्छ र त्यो पनि वहन गर्न तयार हुनुपर्छ भनेर आफ्नो आम्दानीको केही हिस्सा सामाजिक क्षेत्रमा सार्वजनिक उत्तरदायित्वको हिसाबले खर्च गर्नुपर्छ भन्ने सुझाव अनुरूप साथीहरूले विभिन्न इभेन्टहरू गरिरहनु भएको छ। यसमा पनि यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र अन्य मिडियाका साथीहरूलाई पनि यो किसिमको भूमिका निर्वाह गर्न हार्दिक अनुरोध गर्दछौँ।
थोरै शुभकामना मन्तव्य राख्न दिनुभएकोमा मेरो तर्फबाट र यस ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र हजुरहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ। अझै पनि दिन दोगुना राति चौगुना हजुरहरूको उन्नति प्रगति बढ्दै जाओस् भन्दै शुभकामना दिन चाहन्छु। र मेरो शरीरको नाम ब्रह्मकुमारी कविता कठाई र अहिले म यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा समाज सेवाको लागि आध्यात्मिक ज्ञान चर्चा हामी गरिरहेका छौँ। ओम शान्ति।
जति पनि उहाँहरूले सकारात्मक जुन सन्देश दिनुको लागि उपस्थित यस हलमा जति पनि पाल्नुभएको छ उहाँहरू सम्पूर्णलाई म नरेश कुमार साई, नेकपा एमाले जिल्ला कमिटी अछामको सक्रिय सदस्य तुलमाखान गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। यो हलभित्र जति पनि वक्ताहरूले सुझाव दिनुभयो त्यो सुझावलाई ग्रहण गरेर आगामी दिनमा गाउँ गाउँ र टोल टोल र बस्ती बस्तीका जुन गरिब निमुखाहरूको आवाज बन्न सकोस् यो मंगल खबर भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
रेकर्ड होला छोटो हुने।
र जुन यो मंगल खबर डटकमले आजसम्म गरिरहेका जुन समाजमा भएका विकृति विसङ्गति, जुन विकास निर्माणदेखि सुशासनको विषयमा जुन आफ्नो जुन काम गरिरहेको छ त्यसको असाध्यै राम्रो रहेको छ। र आगामी दिनहरूमा पनि जुन आज 3 वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा आगामी दिनहरूमा यहाँ समाजमा रहेका विकृति विसङ्गतिहरू र जुन विपन्न समुदायका आवाजहरू उखान गर्नेछ र आगामी दिनहरूको यो मंगल खबर डटकमको धेरै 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 उत्तर उत्तर प्रगतिको कामना गर्दै म आफ्नो शुभकामना अन्त्य गर्छु। धन्यवाद।
यहाँ सम्पूर्णलाई नमस्कार। मेरो नाम शङ्कर रावल, नागरिक समाज अध्यक्ष। विशेष गरेर तेस्रो वार्षिक उत्सव मंगल खबर डटकमको तेस्रो वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष एवं प्रमुख अतिथि लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूमा नागरिक समाजको तर्फबाट धेरै धेरै नमस्कार छ। र विशेष गरेर यो तेस्रो वर्षमा मंगल खबर डटकमले प्रवेश गरेको दिन र आज नै यस फागुन 7 गते यसको जन्मदिन भएको छ। र यो फागुन 7 गतेलाई किन रोजियो अथवा यो दिनमा किन यसको स्थापना भयो, यसको औचित्य के हो है? यो 7 गतेमा 104 वर्षीय राणा शासनको अन्त्य गर्दै, निरङ्कुश शासनलाई अन्त्य गर्दै नेपालमा चाहिँ प्रजातन्त्रको लहरहरू आएको थियो। सबै जनताले स्वतन्त्र भए, मुक्त भएको वातावरणमा बाँच्नु परेको अवस्था र एकदमै नागरिकका हक अधिकारहरू सुनिश्चित भएको अवस्था हो। पछिल्लो पटक यसै दिनलाई मंगल खबर डटकमले जुन 7 गतेलाई चाहिँ राखेको जुन जन्म भएको छ, आगामी दिनमा यसले समाजमा एकदम सकारात्मक उत्पादनशील क्षेत्रमा र अनुसन्धानमुखी बन्ने गरेर आगामी दिनमा चाहिँ यी कुराहरू आउनुपर्छ र यसले समाजमा सकारात्मक सन्देश फैलाउने बाटोलाई रोज्नुपर्छ। र जुन अहिलेसम्म भएका गतिविधिहरू छन् यो सकारात्मक छ र यसले समाजलाई परिवर्तन पनि गरिरहेको छ। आगामी दिनमा थप यसले यसको सफलताको पनि कामना गर्दै म बिदा हुन्छु। हवस्, धन्यवाद।
सबैलाई नमस्ते। म टेकबहादुर थापा, रेडियो गाउँघरमा कार्यकारी निर्देशकको रूपमा काम गर्दछु र पत्रकार महासंघको वरिष्ठ उपाध्यक्षको रूपमा छु। र सबैभन्दा पहिले मंगल खबर डटकमलाई तेस्रो वार्षिक उत्सवको अवसरमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै नबोलिकन जहिले पनि रचनात्मक र सृजनात्मक कार्यहरू गर्दै आएको छ मंगल खबर डटकम र आगामी दिनमा पनि यही कार्यलाई निरन्तरता दियोस् र जति पनि यो कार्यक्रममा सहभागीहरूले सुझाव दिनुभएको छ जति सुझावलाई आत्मसात गर्दै अगाडि बढोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
मङ्गल खबरको।
आगामी दिनहरूमा पनि यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै थप ऊर्जाशील बनोस् र समय सापेक्ष बनोस् र आवाजविहीनहरूको आवाज अगाडि बढाओस् र ती पछाडि परेका र पारेका व्यक्तिहरूको विषयमा आफ्नो जहिले पनि वकालत गरोस् र सही सन्देशहरू नागरिक कहाँ पुर्याओस् भन्दै र सब सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। होस्, नमस्कार, धन्यवाद।
अतिथिज्यूलाई हाम्रो अनुरोध छ, कार्यक्रम छोटो र मिठो बनाउनका लागि तपाईँको यथास्थानबाट तपाईँको परिचय भनिदिनु होला, शुभकामना भनिदिनु होला र सम्बोधन छोट्याएर भनिदिनु होला। 1 मिनटभित्र 45 सेकेन्डभित्र सकिने गरी छोटो मिठोको अपेक्षा गरेको छु, त्यो अनुसार हजुरहरूलाई मैले अनुरोध गरेँ।
धन्यवाद सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू। हाम्रो हुने सहयोग र हाम्रो वडाबाट हुने सहयोग सबै कार्यक्रमका अध्यक्षज्यू र मेयर साहब भन्दै धन्यवाद दिन चाहन्छु भन्दै मेरो यो दुई शब्द नै।
अगाडि यता।
हस्, धन्यवाद। मेरो नाम कृष्ण प्रसाद रेग्मी, म चाहिँ मगलसेन नगरपालिका वार्ड नम्बर 6को वडा सचिव र म एउटा पेसाले स्वास्थ्य कर्मी हो। मङ्गल खबर डट कमको तेस्रो वार्षिक उत्सव कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मङ्गल खबर डट कमलाई निम्तो दिएर कार्यक्रममा बोलाउनु भयो, धन्यवाद व्यक्त गर्न चाहन्छु र यो वार्षिक उत्सवको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँहरू सम्पूर्णमा नमस्कार। म खम्म केसी, इन्जिनियर, मङ्गलसेन नगरपालिकाको कार्यालय। हाम्रो मङ्गल खबर डट कमको तेस्रो वार्षिकोत्सव तथा सम्मान कार्यक्रमको पावन अवसरमा यो हाम्रो मिडियाले अझै पनि दूरदराज र कुना कन्दरादेखि सुगम दुर्गम सम्पूर्ण क्षेत्रलाई समेटेर चाहिँ यो सबैको चाहिँ आवाजको माध्यम बनोस् र अझै खोजमूलक बनोस् भन्नेमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै आगामी दिनहरूमा थप उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछु र आजै प्रजातन्त्र दिवसको अवसरमा देशमा चाहिँ स्थायित्व कायम होस् र चाहिँ विकासको प्रगतितर्फ अगाडि लम्कियोस् भन्दै हाम्रो मङ्गल मिडियालाई फेरि पनि अगाडि उत्तरोत्तर प्रगतिका कामना गर्दै यति शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँहरू सम्पूर्णमा नमस्कार। मङ्गल मिडिया नेटवर्क प्रणाली अछाम मङ्गल खबर .com तेस्रो वार्षिक उत्सव तथा सम्मान कार्यक्रममा सर्वप्रथम यस मङ्गल खबर .कमको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यस मङ्गल खबर .कमले समाजमा रहेका विभिन्न पक्षहरूमा आफ्नो उल्लेखनीय कार्य गर्दै आएको मलाई महसुस भएको छ र साथै यस मङ्गल मिडिया .कमले आफ्नो वार्षिक उत्सवको समारोहमा नेपाल निजामती कर्मचारी सङ्गठनको हैसियतले मलाई सम्मान पनि गर्ने अवसर जुन जुराएको छ, यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यस मङ्गल खबर .कमका लागि मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट गर्नुपर्ने भरपुर सहयोग आगामी दिनमा गर्नेछु र फेरि पनि समय छोटो छ, फेरि पनि मङ्गल खबर .कमको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि मगलसेन नगरपालिकाका नगर प्रमुखज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र सम्पूर्ण वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण मिडियाबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, ओम शान्तिबाट पाल्नुभएका कविता बहिनी लगायत पर्यटन बोर्डबाट पाल्नुभएका गङ्गा बहिनी लगायत सम्पूर्णमा मेरो तर्फबाट मगलसेन नगरपालिका वडा नम्बर 5 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। जुन चाहिँ यो मिडियाले खेल्ने भूमिका खेलेको छ त्यो अझै ऊर्जाशील र विकसित बन्दै जाओस्। यसमा मेरो तर्फबाट र मेरो वडाको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामीलाई चाहिँ हिजो मात्रै खबर भएको थियो, उहाँहरूले आउने पर्छ तपाईँहरू जस्तो नेतृत्वले आएपछि अलि राम्रो हुन्छ। यो हामीलाई चाहिँ अब पत्रकारहरूलाई माया गर्ने वडाहरू पनि हुनुहुन्छ भनेर चाहिँ निम्तो स्वीकार गर्नुभएको थियो। त्यही कारणले गर्दा यो कार्यक्रममा आउनु पाइयो। यो कार्यक्रम अब छोटै बनाउनु पर्ने हो खास चाहिँ। अब यसरी चाहिँ अब सबैलाई चाहिँ बोल्न दिँदा अलिकता अरू ठाउँ पनि काम होला। आज मेयर साहबको पनि अलिक बाहिर जाने कार्यक्रम छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा सम्पूर्ण मिडियावादी बाजीलाई म के भन्न चाहन्छु भने चाहिँ तथ्य सत्य घटनाहरूलाई उत्थान गर्ने गर्नुहोस्, निमुखा परेकाहरूलाई अगाडि बढाउने कार्यक्रम गर्नुहोस्। यसमा चाहिँ हाम्रो सदैव साथ र सपोर्ट रहनेछ भन्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। तपाईँहरूलाई आगामी दिनमा पनि कसैले चाहिँ त्यस्तो खालको चाहिँ अराजक सन्देशहरू नफैलाएर काम गर्दाखेरि एकदम निष्पक्ष ढङ्गले चाहिँ काम गर्न अझै ऊर्जाशील बनाओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार, धन्यवाद।
यो
मंगल खबर डटकमको तेस्रो साधारण सभाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण वडा अध्यक्षज्यू र मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी, ओम शान्तिबाट पाल्नु भयो कविता बहिनी लगायत सम्पूर्णमा मलेसिया नगरपालिका वडा नम्बर 4 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। यो मङ्गल खबरले यो आज तेस्रो साधारण वार्षिक साधारण सभा गर्दै गर्दा यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न पनि चाहन्छु। दोस्रो कुरा, भर्खरै हाम्रो पडोसी मुलुक भारतमा एउटा छात्रालाई त्यसलाई विवश हत्या गरेको छ र यस्ता कुराहरूमा यो सञ्चार माध्यमबाट उखान गरेर यसको उजागर गरेर यसलाई अगाडि बढाउन पनि पर्छ। दोस्रो कुरा अर्थ गर्छन् नि, मेरा पाले कुत्ता मैले भुक्ता। हिजो तपाईँको त्यो भारतलाई चाहिँ यो ब्रिटिसले शासन गर्दै गर्दा कति नेपाली गए, कति मरे, कति आए, कति के भयो भन्ने हिसाब किताबै छैन। आज एउटा तपाईँको एउटा युनिभर्सिटी त्यो चाहिँ कलेजले तपाईँको एउटा देशलाई चाहिँ यो आँच आउने गरेर अन्तर्राष्ट्रिय लेभलमा पनि चाहिँ यो देशको शिर निचो गर्ने काम गरेको छ। त्यसको बारेमा जस्तै हिजोको दिनमा तपाईँको केही गरौँला भनेर माओवादी आयो, त्यो पतन भयो र अहिले हिजोका हामी के हौँ भन्ने दुईटा पार्टीको एउटा सरकार बनेको छ र ती पनि त्यसरी पतन हुने हुन् कि र अगाडि देशको र जनताको लागि काम गर्ने हुन् भनेर यो खबर चाहिँ यो मिडियाबाट हुनुपर्छ। र उच्च अब अर्को कुरा के भन्न चाहन्छु भने उहाँ चाहिँ युनिभर्सिटीका त्यो प्राध्यापकले माफी मागिसक्यो रे, माफी मागेर मात्रै हुँदैन, माफी माग्ने भए त मान्छेले गल्ती गरेर माफी मागे भइगयो नि। किनकि तपाईँको विदेश मन्त्री आजु राणा देउपा त्यो केही शैली हो, केही होइन। तपाईँको विदेशी कुटनीति भनेको त फरक हुनु पर्यो नि, देशको लागि त जनताका लागि यति हो भनेपछि कारवाहीमा मेरो पद फुस्केला मलाई के मतलब छैन। किनकि म त तपाईँको फेसबुकको पानामा लेख्ने थिएँ, तर फेसबुकको पानामा लेखेर मात्रै हुँदैन भनेर म यो मङ्गल खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उजागर गर्न पाएँ मैले। देश र जनताका लागि काम नगर्ने पार्टीको अथवा पार्टीका नेताको कामै छैन। किनकि यो देशमा हिजो मान्छे चन्द्रमामा पुगिसके भनेपछि अब अर्को कुरा तपाईँको जसै यो चाहिँ कूटनीतिक तर्फमा पनि कति लचिलो त तपाईँ आफै बुझ्नु, जसै त्यो अवस्थामा हाम्रो चेली र हाम्रो छोरा मरे भए हामी के गर्थ्यौँ? एउटा राष्ट्रका लागि एउटा जनशक्ति उत्पादन गर्नका लागि पठाएको मान्छेको त्यहाँ हत्या हुन्छ भनेपछि राष्ट्र र राष्ट्रियताको अर्थै छैन यहाँ। त्यसलाई चाहिँ नेपालभरिको चाहिँ मेरा यो युनिभर्सिटीको चाहिँ यो पैसा छ, बजेट छ भनेको अर्थ त त्यो त देशलाई हानि मतलब उचो निचो शिर गर्ने काम गर्यो नि त। त्यसैले गर्दा यो तेस्रो साधारण सभाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो खबर पनि यो चाहिँ अहिले तपाईँको मानव अधिकार खै मानव अधिकार अहिलेपछि हामी मानव अधिकार हौँ भन्ने हिँडा घुम्ने अनि मानव अधिकार जो अलिकति गरिब छ उनका लागि मात्रै कानुनमा मानव अधिकारले अन्तर्राष्ट्रिय लेभलमा कुरा उठाउनु पर्यो कि परेन? सबैले आफ्नो तर्फबाट लाग्नुपर्छ र यो देशको लागि हो, कसै व्यक्तिको लागि होइन, कसै पार्टीको लागि होइन। भोलि पनि हाम्रा अन्तर्राष्ट्रिय अथवा विदेशमा गएका हुने अझै चाहिँ उहाँको सुरक्षा र शान्ति अमन चयनका लागि पनि हामीले यो खबरदारी गर्नुपर्छ भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्छु। हस्त नमस्कार।